9वटा छ छैन, मैले कतिको साँचो बोलेको छु झुटो बोलेको छु के छ यहीँबाट थाहा हुन्छ है। 1 2 3 4 5 6 7 8 9, देख्नुभयो 9वटा छ नि हैन। हजुरले फ्यान बक्सबाट किन जम्मैको हाफ लाइन यहाँबाट स्विच बोर्डमा दिनुहुन्छ, यहाँबाट यसै जो हाल्ने हो र भन्नुभएको थियो क्या। जे होस् उहाँको सोचमा के रहेछ कि जे होस् हामीले जति पनि हाफ लाइन हाल्छौँ नि, अनि जस्तो हाफ लाइन स्विच बोर्डसम्म जाने जुन पाइप छ, जुन यहाँ पङ्खाको पोइन्ट छ, पङ्खाको पोइन्टदेखि स्विच बोर्डको पोइन्टमा जस पङ्खाकैबाट लान पर्छ र अरू अन्त ठाउँबाट मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको थियो क्या। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सन्दीप मिता एकदम मजाले चाहिँ फुटालिरहेछन्। आज त बालसाल काटेर हेन्सी भएर आएको छौ किन र? त्यसपछि जुन यो बिम देखिरहेको छ नि, यहाँ बिमदेखि ऊ त्यो बिम यानि कि हो यो बिमसम्मको हामीले यसको मात्र मेजरमेन्ट गर्यौँ, यानि कि क्यालकुलेसन गर्यौँ। Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ म जस ढलाईमा चाहिँ पाइप हाल्नको लागि आएको छु। कहाँनिर भन्दाखेरि कपिलवस्तु है, जितपुर 4 नम्बरदेखि भित्र ट्याक्क दरखास्त चोकनिर ट्याक्क हाम्रो चाहिँ एउटा अब ढलाई भोलि हो, तर पाइप आज हाल्न आएको छौँ। अनि त्यस पछाडि आजै त सबै सकिँदैन थाहा मलाई है। अनि जे होस् हामी चाहिँ भोलि पनि आउँछौँ, भोलि पनि हाल्छौँ। जे होस् पाइप म आउँदा चाहिँ दुई बन्डल चाहिँ झारिदिइसक्नु भएको रहेछ, जहाँसम्म यो हार्डवेयरबाट आएको कि कहाँबाट आएको। को आएको छ यहाँ झार्न सामान? साउ कहाँको? ल ठिक छ, ए ल ठिक छ गाइज, यही घर है। अब चाहिँ म जान्छु, एकचोटि सर्र देखाइदिन्छु, अनि त्यस पछाडि हामी बोर्ड सोर्ड हाल्छौँ। हाम्रो कृष्ण साथीहरू आउँदैछन्, तिनजना रे, तिनजना छन् अरे आज सुन्नमा आएको छ। सुरज, जीवन अनि कृष्ण अनि म भए चारजना। अनि त्यस पछाडि अब चारजनाले आज गरिन्छ। अब कति भ्याइन्छ जहाँसम्म आजै त सबै भ्याइन्न, दुईवटा कोठा त मजाले भ्याइन्छ होला, 1 2 3 4वटा, यानि कि दुई तिनवटा कोठा त भ्याउँछ मलाई। यही हो। ऊ हाम्रो यता मिस्त्री दाई, गाउँले दाईहरू सबै यहीँ हुनुहुन्छ, एकदम चाक चाक हुनुहुन्छ, चिया खाँदै हुनुहुन्छ यस्तो घाममा पनि है। आज मात्र हो घाम, फेरि भोलिदेखि देख्न पाइन्छ कि नै थाहा छैन। जे होस् म हजुरलाई घर देखाइदिउँ। यो चाहिँ हाम्रो हल छ कि बिचमा पार्टेसन पार्टेसन छ, यसलाई चाहिँ अहिले बाँडफाँड चिरफार म गर्छु हजुरलाई त्यति बेला भन्छु। अहिले चाहिँ जस्ट काम गरौँ है। ल अब भिडियो मात्र अब धेरै कति बनाउनु, अब ट्याक्क यसमा बोर्ड सोर्ड मार्किङ गरेर मेजरमेन्ट गरेर नापेर कति के कहाँनिर हुन्छ म सबै A to Z खुलाउँछु है त। गाइज फाइनल्ली हाम्रो केटाहरू आइसके है। उता देख्न सक्नुहुन्छ हाम्रो कृष्ण उस्ताद है, हाम्रो बोडगाउँको साथी, अनि यता फेरि सुरज छन्, उता जीवन, के चप्पर गाउँ, बोडगाउँमा फिलहाल काम गरिरहेको नि त, त्यही भएर बोडगाउँ भनेको। खासमा हाम्रो साथीहरू चप्पर गाउँको है, एकजना मात्र जगदिशपुरको। हाम्रो जगदिशपुरको को हो भन्दाखेरि यता देख्न सक्नुहुन्छ एकदम ह्यान्डसम हिरो है। यता फेरि अर्को हेर हेर पब्जी किलर, अनि उता हाम्रो त ए बाबा यी त बाबालेवाला किलर होलान् गाइज है। कृष्ण के चिन्ह सकबो, चप्पर गाउँको मनै कुल्छन् है। वायरिङ देख होइटे उखिन डाइरेक्ट कन्ट्याक्ट करे उही इहो होलन, एकदम खुङखारे करलन वायरिङ प्लम्बिङ के काम, मोर संग रिवे होलन हेक्सा नै बाबे। ल गाइज है काम एकदमै हुँदैछ, बेला बेला यसो थारू सारू हानिदिउँ न त, आफ्नै भाषा त हो नि है, त्यो भएर चाहिँ हानिदिएको दुःख नमान्नु होला। जस काम गरिरहेको छौँ है, यसरी हाल्ने भन्ने कुरा भयो, त्यो भएर चाहिँ एकदम मेजरमेन्ट चाहिँ लिएर गरेको छौँ। छड चाहिँ यसको बाङ्गे छ, जसले गरेर यसरी दिएको छौँ है। अब यहाँनिर धेरैजनाले कमेन्ट गर्नु होला, फ्यान बक्स राखेनस्, जक्सन बक्स राखेनस्। कपिलवस्तुमा जक्सन बक्स पाइन्न, म डाइरेक्ट बुटोलबाट आएको है गाइज, जसले गर्दा चाहिँ दोकानवाला मान्छेले सबै यो सामान लिएर आइदिएको। अनि यो जाली चाहिँ ठेकदारले बुनेको, जसले गर्दा मलाई नभन्नु होला जाली टाढा भयो, नजिक भयो, के भयो, कस्तो भयो, कस्तो बनाखा, कस्तो गराखा, त्यो चाहिँ नभन्नु होला। ल हामी त वायरिङवाला मान्छे हो, वायरिङ मात्र गर्ने जाने भ्याइयो। यतातिर जे होस् छडको कुन्डी हाल्ने, त्यो भएर चाहिँ जक्सन बक्स मगाउनु भयो घरबेटीले आफैले है। म चाहिँ डाइरेक्ट बुटोलबाट आएको गाइज है। सो सबजनाले माया गरिदिइराख्नु होला। क्यामेराको त्यो V30वाला चिप्स पाइएन क्या, त्यही भएर नाइ भने मैले होइन, जस DJI स्मो पकेटबाट हजुरहरूलाई जस क्वालिटी एकदम दामी दिउँ भन्ने त सोच थियो, तर के गर्ने अहिले चाहिँ आफूसँग पैसा पनि छैन के कसम, 5-6 हजार लाग्छ त्यो चिप्सलाई, त्यो भएर अलिक गाह्रो छ नि त। अब केही दिनमा अब रोक्नु न काम गर्दैछु, पैसा जम्मा गर्दैछु, अब पैसा जम्मा भइसकेपछि हजुरलाई फेरि डरो देखाउँला नि त होइन। भिडियो त आइरहेको छ नि त, एउटा मात्र ढलाइ आउँछ र जति नै आउँछ नि ढलाइ त, बल्ल त स्टार्टिङ स्ट्रगल सुरु भयो है। ल माया गरिदिइराख्नु होला, म सबै सिकाउँछु क्या।
जे होस् कुन बत्ती कुन पङ्खा सब भन्छु, ए टु जेड प्रत्येकको यो यहाँबाट यो यसरी यो यहाँबाट सब भन्छु है, जसले गर्दा हजुरले कन्टिन्यू बनिराख्नु है। ल अहिले चाहिँ मस्त काम चलिरह, साँझ पनि परिसक्यो गाइज है, भोलि बिहान आउनुपर्छ जे हुन्छ। सो मैले चाहिँ यति बेला अहिले चाहिँ भिडियो अलि छोटो छोटो बनाउँछु ताकि काम पनि त गर्नु पऱ्यो नि त, धेरै गरेर भ्याइसकेपछि बल्ल भन्छु। अहिले शीत पर्न लाग्यो भने भोलि बिहान कसम उठ्न पनि एकदम गाह्रो हुन्छ होइन, अनि जस काम गर्न पनि हरि हप्याक भइन्छ क्या, त्यो भएर है हामीले चाहिँ काम गर्दा गर्दा चाहिँ काम चाहिँ हामीले धेरै नै गरिसकियो भनौँ है। देख्न सक्नुहुन्छ त्यो किचनमा पनि भ्याइसक्यौँ, अनि यो रुममा पनि भ्याइसक्यौँ, यो टोइलेटमा बाँकी छ। त्यस पछाडि हामीले चाहिँ सुरज र मैले चाहिँ यो रुममा हाल्दैछौँ भने हाम्रो कृष्ण साथी र जीवन त्यो हलमा हाल्दैछन्, अनि हाम्रो बरन्डा मात्र बच्छ। अनि यो चाहिँ आजै भ्याएर जान्छौँ, अनि भोलि चाहिँ बरन्डा मात्र गर्छौँ। म छु, म तानिदिन्छु। ल ल आयो, ए धेरै आयो यार, रोक देऊ अलि। ल भयो खै अझै देऊ, ल हुन्छ।
एकछिन बोक्ने।
त्यसले त फरक नपर्ला, बोर्ड सिधा हुन पर्यो के अरूभन्दा नि, बोर्ड सिधा हुन पर्यो। ल यो चाहिँ हलमा तानिरहेछन् हाम्रो जीवन संघरिया डार दो अच्छा से मिला के, ठिक बानु हेर हेर के लवन्डी खोज दे यहीं से बिहा करबो? बिहे गर्छौ? यहीँबाट दामी दामी वायरिङवालासँग त दामी दामी केटी पट्टिन्छन् अरे, के छ विचार? तिमी यस्तो जानेको मान्छे यार, अब गर्ने बेला नि भइसक्यो तिम्रो। हेर त बिहे गर्ने भनेको त यति खुसी भएर तलबाट हाल्न छोडेर माथि माथिबाट हाल्छन्। ओ के हो यार जीवन यार, यति खुसी नहौ न। खै आफ्नै जाके मम्मी बाबा से कहम, मम्मी बाबा मोर शादी कराइदो। हाम्रो जीवन साथी चाहिँ एकदम खुस होहन्। जस्ट किडिङ है, काम गर्दा गर्दा कहिलेकाहीँ जस यसो फन पनि गर्नुपर्छ होइन सुरज? नै भने मान्छेलाई बोरिङ हुन्छ नि त, गफ नि हान्नुपर्छ अलिअलि होइन, गफ चाहिँदो गफ हान्नुपर्छ एकदमै पनि नै। अब हाम्रो कृष्ण साथीले पनि अब बिहे गर्दैछन् यही वैशाखमा। रिल चाहिँ मैले बनाएको थिएँ गाइज, एउटा रिल चाहिँ होइन मैले बनाएको थिएँ बर्खामा। अब जाँदा जाँदा यत्तिकै दिमागमा आयो नि त एउटा गीत चाहिँ, पुरानो हुँदैन माया भन्ने एउटा गीत भाइरल भएको थियो नि, रानी महलको सिन देखाएर। त्यति बेला हो त्यही गीतले गर्दा म चाहिँ एकदम इन्सपायर भएर एउटा यो मैले भनिदिएको थिएँ के भन्छन् त्यति बेला बर्खा थियो के अरे बर्खामा, अनि म ट्याक्कै एसी जोड्न जानेको थिएँ के। त्यो बेला मैले के भन्थेँ, के भन्छन् बर्खामा जाने बेला बिउ रोप्ने बेला भन्थेँ के भन्छन्, टेन्सन नगर माया, तिम्रो हुनेवाला फ्युचर हस्बेन्डले एसी जोड्न जानिसकेको छ, अब चाहिँ बिहे वैशाखमै गर्नुपर्छ। ए भगवान्, यो भनेर त आजभोलि अब वैशाख आउन लाग्यो त माघ होइन, माघ आज कति गते 17 होइन सायद, माघ 17 होला समथिङ आज होइन, 17 18 कति हो, जहाँसम्म 17 हो जस्तो लाग्छ। आजसम्म यार मायाको मान्छेले आएर ओ महेश तिम्रो बिहे त वैशाखमा होइन, दोकानमा गयो महेश तिम्रो बिहे वैशाखमा होइन, उता गयो नि महेश तिम्रो बिहे वैशाखमा होइन, जसले नि मामा घर गए मामा गाउँतिरबाट भन्छन् यार। सबले भिडियो हेर्दो रहेछन्, मटरिया गयो मटरियाको सबैले हेर्दो रहेछन् धेरै जसोले, अनि छिमेकी छिमेकीले त हेरिहाल्छन्। अब कहीँ बुटोलतिर गयो भने कुनै दोकानमा गयो भने अब मलाई चिनेको दाइहरू जे होस् टिकटकमा फेसबुकमा जे होस् कनेक्ट हुनुहुन्छ नि, उहाँहरूले के भन्छ, महेश तिम्रो बिहे त वैशाखमा होइन, बोलाउ है निम्तो दिन, निम्तो चाहिँ दिए है, निम्तो दिन नबिर्से भन्छन्। ए भगवान्, ए दाइ मैले त्यो मजाकमा भनेको हो, एसी जोड्न जानिसकेँ त्यही भएर भनेको, खासमा बिहे वैशाखमा होइन के, अझै टाइम लाग्छ, अझै हुँदा हुँदा मेरो स्पेसल मान्छेले पनि बिहे त वैशाखमै होइन भने। ए जमानाको फेरि अर्कोले देखेर रिसाउला न, खुब स्पेसल बनाइको खाटो भन्नु गाह्रो छ नि गाइज, जस्ट फनको लागि है, अलिअलि रमाइलो गर्नुपर्छ है गाइज। त्यो भएर चाहिँ मैले अलिअलि हल्का जस्ट मजाक नै ख्याल ठट्टा गरिहालौँ भनेर भनेको है। अब चाहिँ काम गर्छौँ है त लगातार रूपमा। ल अहिले चाहिँ धेरै नै काम भइसक्यो है। जस हाम्रो चाहिँ साथीहरू पनि आइसक्यो, देख्न सक्नुहुन्छ। उता हाम्रो आशिष भाइ र हाम्रो चाहिँ सन्दीप मिता पनि आइसक्यो है गाइज, आइसकेछन्। अब चाहिँ हाम्रो झन् द्रुत गतिमा काम हुन्छ, अब झन् चाँडै भ्याइने भयो। मैले त अब भोलि पनि आउनुपर्छ होला भनेको थिएँ, तर उस्तै पऱ्यो भोलि आउन पर्दैन होला।
आउन त पर्छ किनकि अब हेर्नु पर्यो नि त, आफूले काम जिम्मा ल्याइसकेपछि कस्तो भयो भएन त्यो त ख्याल गर्नु पर्यो नि त होइन। अनि टक्क लाएर हजुरलाई अझ बुझाउनै बाँकी छ, यो यो हो, यो यो हो, यो यसरी ल्याएँ, यो यसको पोइन्ट हो, यो यसरी दिन्छन्, यो यहाँबाट यसरी जान्छ, त्यो सबै खुलाइदिनु पर्यो नि त होइन। Hello, good morning, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। हिजो हामी आएका थियौँ यहाँनिर ढलाईमा पाइप हाल्नको लागि। हिजो चाहिँ धेरै कामहरू सकाइसकेका छौँ है, केबुलको मात्र हाल्न बाँकी छ, आज अब हाल्छौँ। यो ढलाई अब हाम्रो चाहिँ समथिङ 1-1.5 घन्टामा सुरु हुन्छ। अनि हाम्रो चाहिँ यहाँ कार्टुन हाल्न छ यो बोर्डहरूको मुनि, अनि त्यस पछाडि फेनको कुन्डी राख्न छ, अनि जस कार्टुनहरू यो यसभित्रभित्र भरिदिन छ ताकि यसभित्र मसाला नजाओस् भनेर। अनि यो जस बेन्डिङ तारले मजाले यसलाई चाहिँ बाँध्न बाँकी छ, हामीले चाहिँ मार्किङ गरेर राखेको छौँ। यही गरेर अनि म हजुरलाई सबै कुराहरू भन्छु है त। अहिले चाहिँ हाम्रो सब केटाहरू आइसके है, सब भन्नाले दुईजना। यतातिर यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सन्दीप मिता एकदम मजाले चाहिँ फुटालिरहेछन्। आज त बालसाल काटेर हेन्सी भएर आएको छौ, किन र? एकचोटि बिहे गरिसके हौ, फेरि बिहे गर्ने सोचमा छौ क्या हो? गरे छैनौ के बिहे? अब खुसी हुन्छन्, अब घर बुढीले देखे नि यो भिडियो मार्छन् खुब, मेरो बिहे भएन भन्ने होइन, अर्को केटी हेर्नु भएको क्या भनेर फेरि बोधी हान्लान् नि। ए किन गाली गर्ने, बिहे भएकोलाई भह भन्न नि, मेरो पो भएन, म पो कुमारा छु, मैले त न यत्तिकै भनेको। तिमीले के भन्छ, तिम्रो मन चोरेको, कसले चोर्यो तिम्रो मन, मेरो होइन तिम्रो मन। तर बहुत राम्रो देखिरहेको नि तिमी। अनि यो साइडमा हाम्रो हेन्सी मनाइ पनि आएको छन्। कस्तो अनुभव भइरह ढलाईमा आएर?
मलाई एकदम
तिम्रो कतिवटा ढलाई हो यो?
एउटा
फर्स्ट हो न? ल अब पाइप सिक्ने कसरी हाले हो भनेर टक्क अहिले भिडियो बनाउँछु, ट्याक्क लाएर हेर्ने यो कहाँ झर्छ भनेर सब सिक्न पर्छ।
हो।
अब भविष्यको इलेक्ट्रिसियन तिमी त हो नि, हो कि नै? बन्ने हो कि नै इलेक्ट्रिसियन?
अनि के भन्छन्, एउटा कुरा मनमा के सोध्नु छ।
अँ भन न।
अनि अहिले भन्यौ नि मेरो बिहा भएको छैन, अनि कहिले हो र बिहा गर्ने?
अब बिहे चाहिँ थाहा छैन अब होइन, त्यसको लागि टाइम लाग्छ, अब गर्नु पर्ला नि जाडो महिना मङ्सिरतिर।
त्यसको लागि तिम्रो फलोवरहरूलाई भनिदेऊ न, वैशाखमा सबैले भन्छन् है, सबैलाई थाहा छ वैशाखमा हुन्छ भनेर, हो कि किन?
अब मङ्सिरमा गर्नुपर्छ कि जाडो महिना। त्यो त मैले एसी जोड्न जाने भनेर पो एउटा डाइले खानेको।
होइन, त्यस्तो हुँदैन। त्यस्तो भनेको त कहाँ हुनु त? अब जे पहिला कुरा गरौँ त्यसैमा निर्भर हुन पर्यो नि। अब त्यस्तो कुरा घुमाउन पाउन्न है।
कस्तो मैले मजाकमा भनेको कि बिउ रोप्ने बेला एसी जोड्न जानिसके माया तिम्रो हुनेवाला फ्युचर हस्बेन्डले भनेर यसो हानिदिएको कि एउटा डाइलेक। अनि वैशाख आयो अहिले मान्छेले जम्मैले ए महेशको त बिहे यही वैशाखमा हुन्छ रे, अब महेशको घर यहाँ सुन न, महेशको घर त दुईटा खसी पालेन, तिनवटा हात तिनटै काटेर टाक्का खानुपर्छ पोलेर भनेर यहाँ बस्यो के।
त्यसपछि बिहे, त्यसपछि बाँसेर भात खाने।
तर गाह्रो छ गाइज है, मेरो बिहे चाहिँ अहिले होइन, जानिराख्नु है। ल अब चाहिँ काम गर्छ, मैले लास्टमा भन्छु देखाउँछु है। जस यो कार्टुन हाल्ने काम हुँदैछ है। यसभित्र हामीले यसभित्र चाहिँ कार्टुन किन हाल्छौँ भन्दाखेरि जे होस् यहाँनिर बोर्ड छ भन्नलाई यो थाहा पाउनको लागि के, अनि जे होस् अलिकति यसको तल ग्याप भयो भने जे होस् मसाला नपसोस् भन्नको लागि पनि। यसको खासमा मेन पर्पोज भनेको दुईवटा हो, एउटा चाहिँ जे होस् यहाँ बोर्ड छ है भनेर थाहा हुन्छ, अर्को चाहिँ मसाला नपस्न दिनको लागि है। जे होस् अलिकति सपोर्ट गर्छ नि त, खाली ठाउँ भयो भने जे होस् सिल प्याक हुन्छ। खासमा चाहिँ यो चाहिँ जे होस् बोर्ड यहाँ छ भनेर चाहिँ चिन्नको लागि है यो राखेको। यसरी राख्दाखेरि जे होस् पछि गएर मिस्त्री दाईहरूलाई बोर्डहरू खोज्न चाहिँ एकदम सजिलो हुन्छ, जसले गर्दा चाहिँ यसरी राखिन्छ है। सो सबैमा हामीले चाहिँ अहिले राखिरहेको छौँ। अनि यसभित्र हामी चाहिँ अहिले कार्टुन चाहिँ हाल्छौँ, यानि कि भिजाएर हाल्छौँ। यसभित्र जुन यो ग्याप छ नि यसभित्र हाल्यौँ भने जस्तो भाइब्रेटर हान्यो भने पनि यसभित्र मसाला जान्न र हाम्रो चाहिँ सफा गर्न एकदमै सजिलो हुन्छ। त्यो भएर चाहिँ हामीले चाहिँ यसमा चाहिँ कार्टुन अहिले भिजाएर हाल्छौँ है। अहिले एकछिनपछि भिजाएर हाल्दाखेरि पनि म एकचोटि हजुरलाई देखाउँछु है। ल यही हो हाम्रो है वायरिङ गाइज है। मैले अघि भनेको थिएँ हजुरहरूलाई, जे होस् मैले यो चाहिँ यसमा चाहिँ जे होस् यो गत्ता हाल्यो भने म देखाउँछु भनेर यसमा चाहिँ गत्ता हालेको छौँ। हामीसँग गत्ता नै पुगेन, जसले गर्दा यसमा र यसमा हाल्न अझै बाँकी नै छ। यो दुईवटा साइडमा त भयो, जुन मेन डुलो छ यसमा भयो, अरू अब बाँकी पसलबाट जे होस् कार्टुन लिएर आएर, कार्टुन भन्छ कि गत्ता भन्छ अब के भनेर बुझ्नुहुन्छ, त्यो ल्याएपछि यसमा हालिदिन्छौँ। अनि यहाँनिर सकिन्छ। यो साइड चाहिँ सबै सकिसकेको छ। अब जे होस् म हजुरलाई बुझाउँछु यहाँ कसरी के के को पोइन्ट कहाँनिर कसरी राखेको छौँ त्यो सबै अब म हजुरलाई भन्छु है। सो कन्टिन्यू बनिराख्नु, स्किप नगरिकन हेर्नु होला है त। अब चाहिँ म हजुरलाई भन्न जाँदैछु है, यहाँनिर के के को पोइन्ट हामीले राखेको छौँ एउटा घरमा चाहिँ वायरिङ गर्दाखेरि जस कसरी राख्नुपर्छ त बोर्डहरू है, त्यो मैले अब सिकाउन जाँदैछु। अनि जुन यहाँनिर फ्यानको लागि कुन हुन्छ, अनि फ्यानबाट चाहिँ स्विच बोर्डमा कुन पाइप जान्छ, अनि एसीको कुन हुन्छ, अनि त्यस पछाडि हजुरको सोलाइटको कुन हुन्छ, मैले सबै भन्छु है हजुरलाई। अनि अर्को कुरा पनि भन्छु मैले, यहाँनिर हाम्रो चाहिँ स्विच बोर्डमा जुन झर्ने पाइप छ, धेरै यहाँनिर दुईवटा पाइप छ, एउटा चाहिँ हाम्रो एमसीबाट एउटा मेन लाइन आउँछ, अनि अर्को चाहिँ हाम्रो हाफ लाइन आउँछ। हाफ लाइन भनेको कुन हो भनेर पहिला सुरुमा बुझाइदिउँ हजुरलाई। हाफ लाइन भनेको जस्तो यो बत्तीहरू भयो, बत्ती र पङ्खाको जति पनि तार स्विच बोर्डसम्म जान्छ त्यसलाई चाहिँ हाफ लाइन भन्छ है, यो चाहिँ बुझिराख्नु है। अनि हाम्रो जुन जहाँनिर स्विच बोर्ड झर्छ, यानि कि जहाँनिर हाम्रो स्विच बोर्ड बस्छ त्यहाँनिर हाम्रो चाहिँ दुईवटा पाइप झरेको छ, एउटा मेन लाइन र हाफ लाइन, एउटा एमसीबाट आएको प्लस एउटा कोठाबाट झरेको। यदि कुनै ठाउँमा हाम्रो तिनवटा पाइप छ भने यति बुझ्नु होला, एउटा चाहिँ मान्नु मेन लाइन भयो, त्यस पछाडि एउटा यो रुमको भनेपछि अर्को एउटा चाहिँ अर्को रुम या गल्लीको हो भनेर बुझ्नु होला है। ल अब म चाहिँ स्टार्ट गरेँ है त। ल गाइज, मैले चाहिँ यहाँनिर फ्यान बक्स यानि कि अब एउटा जक्सन बक्सको रूपमा लिऊँ, जहाँनिर पङ्खा हुन्छ त्यहाँबाट स्टार्ट गरौँ, ताकि हजुरलाई मैले बुझाउन पनि सजिलो हुन्छ र हजुरलाई पनि बुझ्न सजिलो हुन्छ है। यहाँनिर हाम्रो यो फ्यान बक्स भयो, जसले गर्दा फ्यानको लागि हामीले कुन्डी राखेको छौँ। धेरैजनाको माग थियो महेशजी कुन्डी कसरी राख्छन् हामीलाई पनि सिकाइदिनु पर्यो, यो कुन्डी हजुरले निकाल्नुहुन्छ कि मिस्त्रीहरूले निकाल्छन् भनेर धेरैजनाको क्वेसन थियो। यो कुन्डी चाहिँ हामीले यसरी राखिदिन्छौँ है छरमाथिबाट, तर यो कुन्डी निकाल्ने काम चाहिँ हाम्रो मिस्त्री दाईहरूले चाहिँ गर्नुहुन्छ है। यो चाहिँ हाम्रो फ्यान बक्स भयो है। यहाँ चाहिँ यो फ्यानको लागि राखेको छौँ फ्यान बक्स मान्नु। अनि यहाँबाट चाहिँ एउटा चाहिँ यहाँनिर बत्ती हो, यो हाम्रो चाहिँ बत्ती राखेको छौँ। यो यहाँनिर देख्न सक्नुहुन्छ यो हाम्रो बिम हो है। मैले जुन यो छड राखेको छु यो बिम हो। यहाँदेखि हामीले चाहिँ यो कति डिस्टेन्समा दिन्छौँ भन्दाखेरि यो ट्याक्क हामीले चाहिँ 2 फुटमा दिन्छौँ है। जहिले पनि हामीले चाहिँ 2 फुटमा राख्ने गरेको छौँ यहाँदेखि यहाँसम्मको। अनि यो जुन सेन्टर छ नि, यसको सेन्टर यताबाट र हाम्रो जुन यताबाट नापेको यो चाहिँ बिच सेन्टरमा छ। त्यसै गरी यसलाई पनि हामीले यताबाट बिच सेन्टरमा राखेको छौँ र यताबाट 2 फुट दिएको छौँ। जम्मैमा यही तरिका छ है। मैले सबै बोर्डहरूमा यसै गरी चाहिँ भन्दैन किनकि यताबाट दिएको छु भनेर। जस मैले एउटा बोर्डको उदाहरण दिएँ भनेपछि सबै बोर्ड त्यही अनुसार नै छ है, त्यही बुझ्नु होला। त्यस पछाडि फेरि हामी यहाँ जान्छौँ फ्यान बक्सबाट। यो पनि हाम्रो बत्ती है, यो बत्ती भयो प्लस यो बत्ती भयो। अनि यहाँबाट आएको छ यो चाहिँ हाम्रोको लागि वाल लाइट। जुन वाल लाइट कस्तो हुन्छ भन्दाखेरि जस्तो मैले साइडमा राखिदिन्छु, वाल लाइट चाहिँ यस्तो हुन्छ भनेर है बुझ्न सक्नुहुन्छ। मैले साइडमा राखिदिन्छु है यसको। त्यस पछाडि फेरि यही बोर्डबाट हामीले चाहिँ यसरी लिएर आएर चाहिँ यो साइडमा झारेको छौँ। यो के को पोइन्ट हो भन्दाखेरि एसीको पोइन्ट है, किनकि आजभोलि एसीको पोइन्ट, एसी भनेको एकदम नर्मल भइसकेको छ। आजभोलि एकदमै गर्मी हुन्छ, मान्छेले अब पङ्खाको जमाना बिस्तारै अब जान लागेको छ, किनकि मौसम परिवर्तन हुन्छ, चेन्ज हुन्छ, जसले गर्दा मान्छेले अब पङ्खाको चिसोले जे होस् पुगेन क्या, त्यो भएर चाहिँ एसी पनि चाहियो भनेर चाहिँ एसीको पोइन्ट राखिदिएको छौँ। अब घरबेटीले अब एसी राखुन् नराखुन् आफ्नो ठाउँमा छ, तर जे होस् हामीले एसीको पोइन्ट राखिदिएको छौँ।
टोपी खोल्न भन्नु टोपी खोल्न जानु।
अनि अर्को कुरा, जुन यहाँ एसीको पोइन्ट भयो, अनि यो बत्ती भयो, यो पङ्खाको पोइन्ट भयो, पङ्खाको तार भयो मान्नु, अनि यो बत्ती भयो, यो सोलाइट भयो, यिनीहरूको फेरि जम्मै यो फेरि हामीले यसरी तानेर यहाँनिर हाम्रो चाहिँ स्विच बोर्ड यहाँ बस्छ। जस्तो नजिक आएर पनि देखाइदेऊ, यहाँनिर हाम्रो चाहिँ दुईवटा पाइप आएको छ है, दुईवटा पाइप। एउटा चाहिँ यो जुन पाइप छ अलि यो भित्र छ सायद देखिएको कि नै राम्रोसँग, जुन यो पाइप छ यो पाइप हाम्रो एमसिबीबाट आएको छ है। जहिले पनि स्विच बोर्डमा हजुरको एउटा एमसीबाट आउँछ, एउटा चाहिँ रुमबाट आउँछ है। रुमबाट आउने हाफ लाइन भयो, एमसिबीबाट आउने मेन लाइन भयो, अनि यो चाहिँ हाम्रो हाफ लाइन है। आशिष भाइ यो डाइले यो उठाइदेऊ, यो कुच्ची राख अलिकति यो पाइप, ल बुझ्नुभयो। अब हामी अर्को रुमतर्फ जान्छौँ है, ल यता आऊ। र गाइज फाइनल्ली हामी अर्को रुममा आउँछौँ। अर्को रुममा इन्टर गरिसकेपछि हाम्रो के कसरी छ भन्दाखेरि मैले हजुरलाई जे यो चाहिँ पङ्खा है, हामीले यहाँ कुन्डी राखेको छौँ, सो यसरी चाहिँ बुझ्न सक्नुहुन्छ है। पङ्खाको लागि यहाँ राखेको छौँ भने यो हाम्रो बत्ती हो, यो पनि बत्ती हो, यो यसरी आएको छ नि, यो हाम्रो चिम्नीको लागि हो। चिम्नीको दुलो यहाँ छ, जस हाम्रो चिम्नी यसरी बस्छ कि हो यो साइडमा, यानि कि यसरी हाम्रो चिम्नी बस्छ कि यो भित्तामा यसरी फर्किन्छ, बुझ्नुभयो। यो हाम्रो चिम्नीको लागि यहाँ गयो। सो हाम्रो चाहिँ यो बाहिरको दुईटा बत्ती छ। सो हाम्रो चाहिँ के छ कि भन्नुपर्दाखेरि किचनबाटै जे होस् हामी चाहिँ बाहिर निस्किनु पर्ने भएको छ, जसले गर्दा मैले चाहिँ यही ठाउँमा स्विच राखेन। जम्मा यसमा तिनवटा एक चारवटा स्विच आउने हो। चारवटा स्विचमा प्लस चारवटा 4 ग्याङ प्लस सकेट राख्न भन्दा त हामीले 6 ग्याङ प्लस सकेट राख्दा बित्तिकै घरबेटीको त अलिकति भयो भने कस्ट घट्यो नि त होइन। अब तार लाग्ने उही हो, अनि मेन लाइन पनि घट्यो भनेपछि मेन लाइन एमसीबाट आउने पाइप घट्यो, त्यस पछाडि तार घट्यो, घट्दा बित्तिकै त घरबेटीलाई धेरै फाइदा भयो नि त। त्यो भएर यसरी गरेको।
यो चाहिँ बत्ती है, यो झाप बाहिरको झाप, यसको चाहिँ 3 फुट छ, बिचको सेन्टर 18 इन्चमा दिएको छौँ है। यो पनि सेम हो, यो पनि बत्ती हो, प्लस यो बत्ती भयो, यो चिम्नीको लागि गएको छ यसरी। अनि त्यस पछाडि यहाँ फेन भयो, यहाँ फेनको लागि यहाँ कुण्डी राखिदिएको छौँ। अनि यसरी आउँछ पुरै तार। अनि यहाँबाट आयो, यहाँ पनि फेन बक्स, यो फेन बक्स भनेको सरी, यो चाहिँ हाम्रो बत्तीको लागि भयो। यहाँदेखि मैले चाहिँ 2 फुट दिएको छु र यसरी दिँदाखेरि यो फेन बक्सको जे सेन्टर छ यसको पनि सेम त्यही नै सेन्टर छ, उसको पनि सेम त्यही नै सेन्टर छ है। अनि यहाँबाट आएर फेरि हाम्रो यहाँनिर झर्छ, यहाँनिर आऊ देखाइदेऊ। यहाँनिर पनि देख्न सक्नुहुन्छ, यहाँनिर दुईटा पाइप छ है, एकदम देखियो क्लियर। यहाँनिर देखाउन, यहाँनिर ट्याक्कै देखियो हो। यो भनेको हाम्रो चाहिँ रुमको हो। त्यस पछाडि जुन यो देखिरहेको हो यो पाइप, यो पाइप भनेको हाम्रो एमसीबाट आएको मेन लाइन, बुझ्नुभयो। एमसीबाट एउटा आँखा किचन कोठाको लागि मेन लाइन, एउटा यो बाहिरको बत्ती यानि कि झापको बत्ती, त्यस पछाडि रुम, यो रुमभित्रको एउटा कोठाभित्रको बत्ती पोइन्ट सबै यहीँ स्विच बोर्डमा झर्छ। स्विच बोर्ड भनेको ढोकाको साइडमा हुन्छ, हाम्रो ढोका यहाँदेखि हो यहाँसम्म छ है। सो हाम्रो चाहिँ ढोकाको साइड यहाँ छ, सो हामीले यहाँ खसालेको छौँ, बुझ्नुभयो। अब हामी चाहिँ हलमा आउँछौँ है, एकचोटि हलको पनि भनिदिउँ हजुरलाई। यसको चाहिँ किचनमा चाहिँ हामीले सोलाइट राखेको छैनौँ, अब घरबेटीको अब डिमान्ड कस्तो हुन्छ त्यही अनुसार काम गरिदिन्छौँ। त्यस पछाडि म हलमा आएँ, यहाँनिर देख्न सक्नुहुन्छ यो जति पनि देखिएको छ नि यहाँ बिमदेखि यहाँ बिमसम्म, यसको चाहिँ यहाँसम्म पार्टेसन छ है, यसको यहाँसम्म पार्टेसन छ, जसले गर्दा यो थोरै स्पेस भयो के। यो हाम्रो स्पेस भनेको यहाँदेखि यहाँसम्मको स्पेस चाहिँ 34 इन्च छ, 34 इन्चको आधा 17 इन्च छ, जसले गर्दा यो सेम राखेको छौँ। र यताबाट चाहिँ हामीले चाहिँ यहाँदेखि यहाँसम्मको हामीले चाहिँ यति चाहिँ 2 फुटमा राखेको छौँ है। त्यसै गरी त्यसको पनि सेम नै त्यही राखेको छौँ, त्यहाँ देखाइदेऊ। हो, यसको पनि सेम नै राखेको छौँ है। यहाँदेखि यहाँ 17, यतादेखि 17, यतादेखि 2 फुट है। त्यस पछाडि हामीले जुन यहाँदेखि यो बिम भयो नि, बिमदेखि पल्लो उता देखाइदियो पल्लो। त्यसपछि जुन यो बिम देखिरहेको छ नि, यहाँ बिमदेखि ऊ त्यो बिम यानि कि हो यो बिमसम्मको हामीले यसको मात्र मेजरमेन्ट गऱ्यौँ, यानि कि क्यालकुलेसन गऱ्यौँ। अनि यसको पुरै क्यालकुलेसन गरिसकेपछि यसको मेन सेन्टर भनेको फेनको लागि यहाँ आएको छ है। सो हामीले फेनको लागि यहाँ दिएको छौँ। अनि हामीले घरबेटीसँग एडभाइस लियौँ, यानि कि दियौँ, हजुरले कस्तो खालको यसमा चाहिँ बत्ती राख्नुहुन्छ, जसरी हामीले रुममा गरेको छौँ एउटा पङ्खा प्लस दुईवटा बत्ती, त्यसरी राख्ने हो कि चार कुनामा राखिदिउँ भनेर मैले सोधेँ। अनि सोधिसकेपछि घरबेटीलाई एकदम राम्रो अप्सन यो वाला लाग्यो, जसले गर्दा हामीले यसरी चाहिँ पाइपिङ गरिदिउँ है। अब के के को छ, कसरी गएको छ, मैले त्यो सबै भनिदिन्छु। यसको तल ठिक तल यहाँ चाहिँ यो जुन बोर्डबाट यसरी झरालेको छु, यो चाहिँ हाम्रो चाहिँ यसको तल ठिक टिभी बस्छ। टिभीको लागि हामीले चाहिँ यहाँ दिएको छौँ है एउटा पोइन्ट, जे होस् 1.5 mm को या अब 2.5 mm को तार, यसमा दुईवटा तार तानिन्छ, एउटा अर्थिङ। त्यस पछाडि एउटा यो जुन देखिरहेको छ यसमा चाहिँ दुईवटा पाइप झरेको छ, एउटा चाहिँ वाइफाईको लागि हो। अहिले फेरि वाइफाईको पाला आउँदा फेरि यहाँनिर आउँछु म, अनि फेरि भन्छु है। जे होस् यो चाहिँ बोर्डबाट झरेको छ। अब अनि यसको यो बोर्डदेखि पुरै कनेक्सन हामीले सर्लक्क यसरी आएर 1 2 3टा प्लस यसको गरेर 4वटा कनेक्सन गऱ्यौँ। त्यस पछाडि यहाँदेखि फेरि मैले यहाँदेखि सोलाइटको लागि दिएको छु हो, यहाँ बुझ्नुभयो, यो भनेको सोलाइट हो, बुझ्नुभयो, सोलाइट। अनि त्यस पछाडि यिनीहरू सबैको कनेक्सन फेरि यहाँबाट जोडेर यसरी आएर यो जक्सनको रूपमा मान्नुहोस् है, यहाँबाट जोडेर फेरि यसरी सर्र आयो, फेरि यहाँ जोडियो है, बुझ्नुभयो। मजाले एकदम ख्याल गर्नुहोस् है, यो मैले एकदम आफूले जानेको सिकेको जे जति छ ममा ज्ञान सबै बाँडिरहेको छु। अब कतिपय अब बोल्ने क्रममा मिस्टेक पनि हुनसक्छ, त्यो चाहिँ आफै मिलाएर बुझिदिनु होला है। कतिपय कुराहरू मैले नि बिर्सिराखेको हुन्छु। यहाँबाट फेरि यहाँ आयो, यो पनि हाम्रो बत्तीकै पोइन्ट हो। अब यसमा त जोड्नु पऱ्यो नि त, तार त लानु पऱ्यो जसरी नि, यसको स्विच जहाँ हुन्छ त्यहाँनिर हो, यहाँ दिएको छौँ। त्यस पछाडि यहाँबाट फेरि आयो, यसरी आएर हाम्रो चाहिँ यहाँनिर एउटा बत्तीको दिएको छौँ। अनि हामीले चाहिँ यही बोर्डबाट फेरि यसरी आएर पङ्खामा दिएको छौँ। र एउटा कुरा मैले भन्न चाहेँ, हिजो मात्र मेरो कमेन्ट बक्समा चाहिँ कमेन्ट आएको थियो, महेशजी हजुरले चाहिँ हाफ लाइन हाल्दाखेरि किन सबै फेन बक्सबाट, जस्तै उदाहरणको लागि यता देखाइदेऊ, हजुरले फेन बक्सबाट किन जम्मैको हाफ लाइन यहाँबाट स्विच बोर्डमा दिनुहुन्छ, यहाँबाट यसै जो हाल्ने हो र भन्नुभएको थियो क्या। जे होस् उहाँको सोचमा के रहेछ कि जे होस् हामीले जति पनि हाफ लाइन हाल्छौँ नि, अनि जस्तो हाफ लाइन स्विच बोर्डसम्म जाने जुन पाइप छ, जुन यहाँ पङ्खाको पोइन्ट छ, पङ्खाको पोइन्टदेखि स्विच बोर्डको पोइन्टमा जे होस् पङ्खाकैबाट लान लान पर्छ र अरू अन्त ठाउँबाट मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको थियो क्या। यानि कि पङ्खाकै ठाउँबाट हामीले चाहिँ मेन स्विच बोर्डसम्म चाहिँ खसाल्नुपर्छ पाइप, अन्तबाट खसाल्ने मिल्दैन र भनेर सोध्नु भएको थियो। जसले गर्दा चाहिँ मैले यो कुरा निकालेको है, हजुरको जस रिप्लाई दिनको लागि यो निकालेको है। हजुरले एकदम माग गर्नुभएको थियो नि त, यो कहाँबाट हाल्दा ठिक हुन्छ भनेर। जस्तो धेरै जसो हाम्रो चाहिँ मेन कुरा अब स्विच बोर्ड कता छ अनि ढोका कता छ त्यतातिर भर पर्छ। अनि हामी फेरि यसरी काम गर्दाखेरि लैजान कताबाट ठिक हुन्छ, अनि फेरि पाइप कताबाट सर्टकट पर्छ, अनि मेन कुरा चाहिँ तार हाल्दा कताबाट जे होस् छोटो तार यानि कि कम तार लाग्छ, अनि कसरी हुन्छ त जे होस् घरबेटीको पनि प्लस पैसा बच्छ, हाम्रो काम पनि चाँडै हुन्छ है। त्यो सबै कुरा हेरिसकेपछि अनि बल्ल हाम्रो डिसिजन हुन्छ, अनि त्यही अनुसार चाहिँ राख्छौँ। तर यो केसमा के छ कि हाम्रो चाहिँ स्विच बोर्ड हो यहाँनिर भएको हुनाले हामीले चाहिँ जे होस् जक्सन बक्सबाट दियौँ। किन दियौँ भन्दाखेरि यहाँबाट त्यहाँको तार पनि तान्न सजिलो भयो, यहाँको तार पनि तान्न सजिलो भयो, प्लस यतातिरको तार पनि तानेर यहाँबाट चाहिँ स्विच बोर्डमा लान सजिलो भयो, जसले गर्दा हामीले चाहिँ यस्तोबाट दिन्छौँ धेरै जसो है। तर कुनै केसमा के हुन्छ, अब यो यहाँबाट नदिएर यदि मैले यहाँबाट दिन्थेँ भने हजुर आफै सोच्नु यतातिरको जुन बोर्ड र पाइप छ त्यो यत्तिकै धेरै त लायो लायो, तर हजुरको मेन कुरा भनेको तार एकदम महँगो हुन्छ, हजुरलाई थाहा, तार त धेरै लायो नि, जे भने घरबेटीको पैसा त खर्च भयो, त्यो किन खर्च गरिदिने हो, त्यो खर्च नहोस् भनेर हामीले चाहिँ यसरी गरिदिन्छौँ है। अनि अब यहाँ सुन्नुहोस्, हजुरले भने जस्तै यसमा के छ भन्दाखेरि हाम्रो फ्यान बक्स त यहाँ छ नि, तर हाम्रो मेन स्विच बोर्ड कहाँ हुन्छ, यहाँ जुन एमसिबी छ हो एमसिबीको ठिक तल हुन्छ है। हाम्रो यो रुमको चाहिँ एमसिबीको ठिक तल हुन्छ कि त हाम्रो हो यहाँनिर हुन्छ, तर यसको चाहिँ पार्टेसन अझै इट्टाको वाल चाहिँ जोडेको छैन, जसले गर्दा हामीले चाहिँ एमसिबीमा दिएको छौँ। यदि पछि यो स्विच बोर्ड यहाँनिर राख्न पर्यो भने, जे होस् यहाँबाट ढोका बस्यो भने हाम्रो स्विच बोर्ड यहाँ दिन पर्यो भने हामीले अन्डरग्राउन्ड कटिङ गरेर यहाँ हाल्न सक्छौँ है। जसले गर्दा अब यहाँ सुन्नु, यो फ्यानको हामीले यहाँबाट चाहिँ जस्तो पुरै बत्तीको फ्यान बक्समा आएर अनि बल्ल स्विच बोर्डमा जान्छ त्यो भन्नुभएको थियो नि हजुरले। अब यहाँ सुन्नु, अब सबै यो जति पनि हाफ लाइन छ नि फ्यान बक्समा आएर यसमा जाँदैन, किनकि हामीलाई त जति पनि यो हाफ लाइन छ नि हो यहाँबाट जस एमसिबी बक्समा झडाल्न त यहाँबाट नजिक पऱ्यो नि त, जसले गर्दा हाम्रो चाहिँ पाइप पनि घट्यो प्लस हाम्रो तार घट्यो। अब सुन्नुहोस्, यदि मैले यो यहाँबाट झारेको भए के हुन्थ्यो, जुन यहाँको तार, यहाँको तार, यो तार, यहाँ त कम तार लाग्छ नि यहाँबाट जाँदा, तर मैले यहाँबाट दिँदा बित्तिकै त्यो तार यति वेस्ट गयो कि नै, एकदम धेरै तार वेस्ट गयो कि नै, सोच्नु घरबेटीको कति खर्च भयो। हाम्रो त केही जान्न, हामी त इलेक्ट्रिसियन हो, न आपका जाएगा न बापका जाएगा, जस्तो हाल्दा नि भयो, तर त्यस्तो चाहिँ गर्न भएन। सुन्नुहोस्, जसले गर्दा होइन आफ्नो घर सोचेर काम गर्नुपर्छ, अरूले कस्तो गर्छ यसमा भर म कहिले पनि पर्दैन है।
कसम।
जस कसरी हुन्छ घरबेटीलाई नि सस्तो होस्, यो आफ्नो पोलिसीको लागि होइन। फेरि धेरैजनाले भन्ला म यस्तै पोलिसी हान्यो भनेर, त्यस्तो पोलिसी सोलिसी चाहिएन, जाँठो राजनीति गर्नु छैन, जे हो त्यही मनमा हुन्छ, फ्याट्ट भनिन्छ यो सक्यो। अब हामी अर्को रुममा इन्टर गर्छौँ।
आज बताइछ।
अर्को रुममा इन्टर गर्नभन्दा अगाडि जस मैले टोइलेटको लागि भनिदिन्छु है हजुरलाई। टोइलेटको लागि चाहिँ हाम्रो चाहिँ यहाँदेखि 4 फुटे हो यो, यसरी चाहिँ यहाँदेखि यसरी यहाँ पार्टेसन छ है। अब यहाँबाट देखाउन मिल्दैन, अहिले म तलतिर गयो भने फेरि भनिदिन्छु। यो चाहिँ एउटा बत्ती छ हाम्रो, यो पनि बत्ती हो है। यो दुईटा बत्तीको लागि हामीले यहाँनिर झरालेको छौँ है। यहाँनिर पनि हाम्रो दुईटा पाइप झरेको छ, एमसीबीबाट एउटा मेन लाइन एउटा हाफ लाइन है। हाफ लाइन भनेको यही बत्ती, दुईटा बत्तीको पोइन्ट भयो, अनि मेन लाइन भनेको यही भयो। हाम्रो स्पेस चाहिँ यसको चाहिँ यहाँसम्म छ क्या हजुरको, यति लगभग हाम्रो 5 फुट स्पेस छ, जसले गर्दा यहाँ बेसिन र गिजर बाहिरै राख्न मिल्छ, बुझ्नुभयो, बाहिरै राख्न मिल्छ, जसले गर्दा हामीले चाहिँ यहाँनिर पोइन्ट चाहिँ झारेको छैनौँ। तरको कुरा आयो, हामीले एउटा पोइन्ट चाहिँ यहाँबाट यहाँ झारिदिन्छौँ है, यसको चाहिँ झारेको छैन। आशिष भाइ यो झारिदिइहाल है। गिजर ताकि हाम्रो चाहिँ यहाँ पनि राख्न मिलोस्, के थाहा घरबेटीलाई अब हलबाट जे गिजर नदेखोस् यदि भन्न चाहनुहुन्छ भने जे उहाँको सोच हुनसक्छ नि, किन मैले गिजर देखाऊँ बाहिर, त्यो भएर चाहिँ म बाथरुमभित्र नै गिजर राख्छु भन्नुभयो भने फेरि हुन्छ, जसले गर्दा हामीले चाहिँ पोइन्ट त्यहाँ राखिदिन्छौँ है, बुझ्नुभयो।
फोन आयो कसको? कसको फोन आयो?
त्यसले गर्दा हामीले त्यसरी दिन्छौँ। यसको चाहिँ हाल्न बाँकी छ, मैले भर्खर हालिदिएँ, किनकि भिडियो बनाउने क्रममा कतिपय कुराहरू बिर्सिन्छन्, कतिपय कुराहरू याद आउँछ, त्यो सबै जे फिलअप गर्न पाउँछ है, खाली ठाउँ भर्न पाउँछु, जस्तो खुसी लाग्छ। ल त्यसपछि अब हामी अर्को रुममा आउँछौँ। यो हाम्रो रुम है, यो बिम देखिया, यो चाहिँ पार्टेसनबाट यहाँबाट जे होस् हाम्रो यहाँसम्म रुम छ।
आशिषजी।
यसको पनि के छ भन्दाखेरि यहाँ फ्यान बक्स भयो, फ्यान बक्सबाट एउटा चाहिँ बत्तीको भयो, प्लस यो बत्ती यहाँदेखि यहाँ चाहिँ एसीको लागि हामीले पावर सकेटको लागि दिएको छौँ है। अनि त्यस पछाडि यो चाहिँ हाम्रो वाल लाइट यानि कि सोलाइट। अनि यहाँबाट ट्याक्क हाम्रो चाहिँ यहाँनिर झारेको छौँ है। यसको चाहिँ हाम्रो चाहिँ स्विच कहाँ हुन्छ भन्दाखेरि स्विच यहाँ हुन्छ, तर हाम्रो चाहिँ पछि जस हामीलाई कटिङ गर्न एकदम ढोकाको नजिकै छ कि, जसले गर्दा हाम्रो चाहिँ कटिङ गरेर राख्न एकदम सजिलो हुन्छ। त्यो भएर चाहिँ एमसिबीमै यसको चाहिँ हाफ लाइन झारेको छौँ। त्यस पछाडि हलको हाफ लाइन पनि एमसिबीमै झारेको छौँ। यसको टोटल मेन लाइन भनेको कतिवटा छ भन्दाखेरि टोटल पाइप बनेर half line main line half line दुईवटा छ, अनि चाहिँ मेन लाइन फेरि 7वटा छ, जसले गर्दा हाम्रो चाहिँ कतिवटा भयो भने टोटल एमसीमा झरेको भनेको 9वटा छ, प्लस 9वटामा यानि कि दुईवटा हाफ लाइन भयो, एउटा चाहिँ मेन लाइन मिलाएर मेन लाइन यहाँ उठाएको छौँ हामीले यो एमसीबाटै माथि ताल्नको लागि। त्यो गरेर चाहिँ हाम्रो main line exact main line भनेको हाम्रो चाहिँ 6वटा एउटा माथि ताल्ला उठाएको हुनाले त्यो 7वटा भयो, प्लस दुईवटा हाफ लाइन गरेर 8 9वटा पुगेको छ, बुझ्नुभयो।
नकाट, नउठाउ के।
त्यसपछि हाम्रो चाहिँ यो सकिन्छ। त्यस पछाडि हामी अर्कोमा आउँछौँ। यो चाहिँ पार्टेसनै पार्टेसन छ कि, जसले गर्दा हजुरलाई चाहिँ यहाँबाट देखाउन अलि असहज हुन्छ। म तल गइसकेपछि फेरि पनि देखाउँछु। यसको चाहिँ यहाँबाट यी पार्टेसन छ पुरै है। अनि यो चाहिँ यहाँदेखि हो, यहाँदेखि यहाँसम्म हाम्रो चाहिँ एउटा पार्टेसन छ, ताकि यहाँनिर बरन्डा हो कि पछि गएर टक्क लाएर गर्मी महिना चिया खाँदै भिडियो हेर्दै युट्युब चलाउँदै टक्क होइन हुन्छ नि, यसो गफसफ हान्दा पाहुना आयो भने बाहिरै राख्ने, ट्याक्क भित्रै नलैजाने हिसाबले बनाउनु भएको छ, जसले गर्दा हाम्रो चाहिँ एउटा पङ्खाको राखिदिएको छौँ। अनि यो बत्ती भयो, यो बत्ती प्लस हाम्रो अगाडि चाहिँ दुईवटा बत्ती छ है, एउटा यहाँ छ एउटा यहाँ छ, बुझ्नुभयो। यसको हाफ लाइन भनेको कहाँ झर्छ भनेपछि जस यहाँबाट चाहिँ हाम्रो यस्तै पार्टेसन छ के, अनि यहाँबाट जस हाम्रो भित्र जाने छ, जसले गर्दा हाम्रो स्विच बोर्ड यहाँनिर हुन्छ, तर पछि हामी कटिङ गर्छौँ, जसले गर्दा यसको मेन लाइन यहाँनिर झारेको छौँ, बुझ्नुभयो यहाँबाट। अनि यसमा चाहिँ तिनवटा तार आएको छ, के के को भन्दाखेरि एउटा मिटर, त्यहाँ मिटर बस्छ हाम्रो, ए मिटर भनेपछि त्यहाँ पोल छ, जसले गर्दा हामीले चाहिँ यो साइडमा पाइप राखेको छौँ है। त्यो पाइप यसरी आएर यहाँनिर झरेको छ मिटरको है, एउटा प्लस एमसिबीबाट आएको छ, यानि कि एमसिबी मिटरबाट जे होस् एमसिबीसम्म लैजानु पऱ्यो नि त, 4 mm को तार जे भने दुईवटा होइन। अनि यो रुमको पनि यही दिएको छु, ताकि पछि गएर मैले जक्सन
छैन है हजुर।
यहाँ रहेछ।
बक्स राख्छु, यानि कि बक्स त्यहाँबाट जे होस् मेन लाइन र मिटरको लागि र एमसिबीको लागि तार त्यहीँबाट निस्किन्छ, र त्यहाँबाट कटिङ गरेर जे होस् स्विचबाट मैले पछि गएर हो यहाँनिर राख्छु, हो यहाँनिर, जसले गर्दा त्यहाँ राखिदिएको छु, बुझ्नुभयो। अब हाम्रो लास्टमा आयो टुवेको अझै बाँकी नै छ है।
कालो
अनि फेरि हामीले चाहिँ यहाँ एमसिबीबाट यहाँ दिएको छौँ, यो भनेको टुवेको लागि तल सिडी अन गर्नको लागि हो यहाँ दिएको छौँ। अनि फेरि अर्को पोइन्ट भनेको टुवेकै पोइन्ट यहाँबाट निकालेर हो यहाँ दिएको छौँ, बुझ्नुभयो, बुझ्नुभयो कि नै। एउटा फेरि यहीँबाट जो टुवेबाटै एउटा पाइप ऊ त्यहाँ छोडिदिएको छौँ त्यो बत्तीको लागि है। टुवेमा चाहिँ हाम्रो तिनवटा छ, के के को छ भन्दाखेरि एउटा सिडीको माथि जाने, एउटा डाउनमा जाने त मेन लाइनै भयो, एउटा चाहिँ बत्तीको लागि त्यो भयो। त्यसपछि गाइज है फेरि एमसिबीबाट आयो, यहाँनिर हामीले दिएको छौँ, पछि गएर यसको तल जो स्विच हुन्छ बेलको लागि दिएको छौँ है। अब हाम्रो वायरिङ फाइनल्ली सब कम्प्लिट भयो, अल टु अल केही पनि रहेन है। त्यस पछाडि हाम्रो एउटा के बच्यो भन्दाखेरि वाइफाई। आजभोलि डिजिटल जमाना छ, हजुरलाई थाहै छ, वाइफाई बिना मान्छेलाई भात पनि छिर्दैन। भात खाने बेला नि वाइफाई चाहियो, टिकटक चाहियो, पोपो चाहियो, इमो चाहियो, वाट्सएप चाहियो, ट्विटर चाहियो, इन्स्टाग्राम चाहियो, त्यो बिना त भातै छिर्दैन।
के पो
टोइलेट जाँदा पनि वाइफाई चाहियो, चाहियो कि नै? हजुरले युज गर्नुहुन्छ न टोइलेटमा पनि सक्नुहोस्। यहाँ सुन्नु, अब त्यसको लागि पनि मैले दिएको छु, त्यहाँनिर पोल छ, जसले गर्दा त्यहाँनिर पनि मैले पाइप दिएको छु, त्यहाँबाट आएर यसरी आएर हो यहाँनिर मैले दिएको छु। यो अलि यहाँबाट देखिन्न, अहिले तलबाट देखिन्छ, यहाँ पाइपै पाइप भयो, जसले गर्दा अलिकति गाह्रो हुन्छ होला मोबाइलबाट देखाउँदा।
देखिन्न,
यहाँ छ। अनि यसैको एउटा पोइन्टबाट फेरि यसरी आएर हाम्रो चाहिँ यहाँ टिभी बस्छ। टिभीमा पनि त वाइफाई लाउन पायो नि त होइन, आजभोलि स्मार्ट टिभी भयो भने त चाहिएन, यदि भएन भने त चाहिन्छ है।
यो त कालो कालो देखिने रहेछ।
अनि त्यस पछाडि त्यही पोइन्टबाट फेरि एउटा माथि मैले हो यहाँ उठाइदिएको छु, यो चाहिँ माथि तल्लाको लागि है गाइज, बुझ्नुभयो कि नै? अब हामी तल जान्छौँ, तल गएर पनि हजुरलाई देखाउँछु कि कस्तो के छ अवस्था, म अब आफै देखाउँछु हजुरलाई भन्छु है त। ल हाम्रो साथीहरू फेरि ऐट राइगिल काम बल्ल मजा लागल भन्नु। ल गाइज अब चाहिँ हामी तल जाँदैछौँ, तल पनि देखाउँछु। मैले जे जे कुरा भनेको थिएँ कतिको याद गर्नु भएको छ भएको छैन त्यो चाहिँ अब थाहा हुन्छ है, म अब भन्नेवाला छु है त। मैले भनेको थिएँ हजुरलाई टुवेको लागि तिनवटा झरेको छ, एउटा एमसीबाट यो आएको छ भने एउटा चाहिँ यो भनेको हो यहाँनिरको लागि उठ्यो, यहाँनिर सिँढीको माथि, एउटा चाहिँ यो भनेको ऊ त्यो बत्तीको लागि ऊ त्यो। अनि त्यस पछाडि ओ my God यहाँ त गाह्रो छ है गाइज। त्यस पछाडि एउटा चाहिँ मैले बेलको कुरा गरेको थिएँ, बेलको लागि अगाडि यो मेन एमसीबाट आएको छ, यसैबाट चाहिँ अर्थिङको लागि काटेर ट्याक्क यता राखिदिने हो, बुझ्नुभयो यो भ्याइयो। त्यस पछाडि हामी यता जान्छौँ, जुन यो बरन्डा भनेको थियो नि वाल लागेको छैन, यो सब सामान ल्याऊ, त्यो एउटा हालिदेऊ न, त्यो बाँकी थियो गिजरको लागि।
अनि त्यस पछाडि यो देख्नुभयो, यो यहाँनिर ढोका छ यति ठुलो। अनि त्यस पछाडि मैले के भन्थेँ, यसको चाहिँ स्विच बोर्ड यहाँनिर अट्छ, त्यो वारी र पारी हालिदिन्छु मैले, किनकि एउटा चाहिँ यता बस्छ, अर्को चाहिँ त्यो साइडमा बस्छ। यो साइडमा भनेको यो बरन्डाको लागि हो, मैले जुन भनेको थिएँ कुरा गरेको थिएँ। यहाँनिर जुन तिनवटा पाइप आएको छ पनि भनेको थिएँ, एउटा चाहिँ मेन मिटरमा यो हो भने, अर्को चाहिँ यो भनेको हाम्रो चाहिँ मेन के अरे यो भनेको हाम्रो चाहिँ हाफ लाइन भयो भने जुन यहाँ तिनवटा छ नि, एउटा यो भनेको हाम्रो मिटरको, अनि यो भनेको हाम्रो चाहिँ हाफ लाइन बरन्डाको बत्तीको लागि, यो चाहिँ हाम्रो एमसीबाट आएको, बुझ्नुभयो तिनवटा। पछि यहाँनिर मैले ट्याक्क लिएर जक्सन बक्स राखिदिन्छु, यहाँबाट ट्याक्क एमसिबीको तार अनि मिटरको तार निस्किन्छ, अनि एउटा ट्याक्क यस्तो सिधा काटेर ट्याक्क यहाँनिर स्विच बोर्ड राखिदिन्छु है। अनि त्यस पछाडि यहाँनिर आयो यो हलभित्र हेर्नु, हलमा यस्तो पुरै पार्टेसनै पार्टेसन छ, त्यही देखाउन खोजेको मैले खासमा। यहाँनिर देख्नुभयो यसरी चाहिँ सबै काँटी हानेको छौँ, पछि गएर हाम्रो चाहिँ एमसिबी राख्न चाहिँ सजिलो होस् भनेर है। वाइफाईको लागि तिनवटा भनेको थिएँ, तिनवटा आएको छ। यसमा चाहिँ 9वटा भनेको थिएँ, गन्नुहुन्छ? ल गनेर देखाइदिउँ है हजुरलाई। 9वटा छ छैन, मैले कतिको साँचो बोलेको छु झुटो बोलेको छु के छ यहीँबाट थाहा हुन्छ है। 1 2 3 4 5 6 7 8 9, देख्नुभयो 9वटा छ नि होइन। ल यसको चाहिँ हाम्रो चाहिँ यो जुन हल छ नि, हो यो हल, यो हलको लागि हामीले चाहिँ यहीँ जे होस् एमसिबी राखेपछि यहीँबाट कि त यहाँबाट बाल्ने हुन्छ है, जहाँसम्म यहाँ त हुन्न, यसको चाहिँ यो भित्तामा दिनुपर्छ, किनकि यो भित्तामा ठिक हुन्छ नि त होइन। अब ढोका उता खुल्ने भएपछि जहाँसम्म यहाँ दिने सोच छ, अब यहाँबाट भएन भने यहीँ दिनु पर्ला। अनि अर्को त्यो रुम जुन देखिरहेको ढोका हो, त्यो रुमको पनि यहीँ खसालेको छु मैले भनेको थिएँ नि अघि नै, हो यसको पनि कटिङ गरेर यहीँबाट यहीँ दिने हो, उता पारिपट्टि बोर्ड, बुझ्नुभयो? यसको पनि भ्याइयो। अनि यो टिभीको लागि भनेको थिएँ नि, एउटा यहाँनिर बोर्ड छ, हो यो बोर्डबाट मैले चाहिँ यहाँ दिएको छु एउटा के भन्छन् पाइप भनेको थिएँ, यही हो। एउटा चाहिँ मेन भनेको वाइफाईबाट आएको, वाइफाई त्यहाँ छ, हो त्यहाँबाट यहाँ जोड्डाएको छौँ, भ्याइयो है। त्यस पछाडि मैले यहाँ गिजरको कुरा गरिरहेको थिएँ, ए गिजरको लागि एउटा हाफ लाइन आएको छ दुईवटा बत्तीको लागि, प्लस एउटा मेन एमसीबाट आएको छ, बुझ्नुभयो? त्यस पछाडि यो हाम्रो चाहिँ ग्याप छ भनेको थिएँ नि, रोक्नु है, अब गाह्रो छ गाइज है सबै बुझाउन यसरी। ल ठिक छ, हेर्नु न यहाँबाट यी वाल यहाँबाट लाग्ने हो, 5 फुट ग्याप छ, जसले गर्दा यहाँ बेसिन पनि राख्न मिल्यो, प्लस इलेक्ट्रिक गिजर यहाँ पनि राख्न मिल्यो। यदि यहाँ राख्ने होइन भन्नुभयो भने यहाँनिर राख्न मिल्छ, बुझ्नुभयो? हो त्यहाँनिर। अनि त्यस पछाडि यहाँ आयौँ यो अर्को रुममा, यो रुमको पनि भनेको थिएँ, एउटा चाहिँ वाल लाइट भनेको यही हो है, यो हो एउटा वाल लाइट भनेको, एउटा यो भनेको एसीको लागि राखिदिएको छु, एसीको लागि इनफ ठाउँ छ है। अनि त्यस पछाडि मैले भनेको थिएँ नि प्रत्येक रुममा चाहिँ दुईवटा पाइप आउँछ, एउटा भनेको यो भनेको मेन एमसीबाट आएको पाइप हो, अनि यो भनेको हाम्रो के को हो भन्दाखेरि यो रुमको हाफ लाइन हो, बुझ्नुभयो? बत्ती पङ्खा एसीको सबैको त्यहीँबाट झर्छ। गाइज गाह्रो छ यार, हजुरलाई बुझाइरहेको छु, कतिको बुझ्नुहुन्छ बुझ्नुहुन्न यो त मलाई थाहा छैन, कतिपय कुराहरू मैले बिर्सिन सक्छु, भन्ने क्रममा मिस्टेक हुनसक्छ, मनमा एउटा कुरा हुन्छ, बोलीमा अर्को कुरा निस्किन्छ, त्यसलाई चाहिँ मिलाएर बुझिदिनु होला है। ल त्यस पछाडि यहाँ पनि दुईवटा पाइप आएको छ है, त्यहाँबाट हामीले चाहिँ पुरैमा काँटी हान्छौँ, काँटी हानेपछि यताउता हुन्न, बोर्ड मिलाउन सजिलो हुन्छ, त्यो भएर सबैमा टक्क लाएर हामीले चाहिँ काँटी हानिदिन्छौँ है। यसमा पनि एउटा चाहिँ यो रुम यो किचनको हाफ लाइन आएको छ, अनि एउटा चाहिँ एमसीबाट आएको छ, बुझ्नुभयो? अनि यसको चाहिँ मैले भन्थेँ नि चिम्नीको दुलो यो साइडमा छ भनेर, यो देख्नुभयो चिम्नीको दुलो यो साइडमा छ। अब चिम्नी त यतातिर यो भयो भनेपछि यतातिर राख्न मिल्दैन, मैले जस तल गएपछि म देखाउँछु त्यहाँको अवस्था हेरेर हजुरलाई थाहा हुन्छ भनेको थिएँ, यही हो। अब हाम्रो चिम्नी यो साइडमा बस्छ, त्यो भएर बुझ्नुभयो, यही हो। ल फाइनल्ली यो काम पनि सबै सकिसक्यो है। अनि यो हलको मैले त्यो सोलाइटको लागि भनेको थिएँ त्यहाँ छ, अनि यसको पनि भनेको थिएँ मैले सोलाइटको लागि एउटा ऊ त्यहाँ राखेको छौँ है, अर्को रुमको पार्टेसनवाला, अनि यसको लागि ऊ त्यो कुनामा छ ऊ त्यहाँ देख्नुभयो। अलि देखाउन मिलेको छैन नि त, अलि गाह्रो भइरहेको गाइज है, के गर्ने। सो हजुरलाई मैले सिकाउन खोजेको देखाउन खोजेको यही नै हो। सो कस्तो लाग्यो मेरो भिडियो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला। Thank you so much for loving, love you all guys, thank you for watching.
राजा ऐसे काहे देखता रहो, जैसे देखल न पहिले।